जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ।
आदरणीय मण्डली विश्वासी मित्रहरू, यहाँहरू सम्पूर्णमा जयमसिह। अनि आजको असल दिनमा परमेश्वरले हामीलाई सहायता गर्नुभएको निम्ति धन्यवाद छ। अनि यहाँहरू सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। परमेश्वरको अनुग्रहले सधैँभरि तपाईँहरूलाई सहायता गर्नुभएको होस् भनिकन हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। हामीले केही समय यतादेखि भिडियो अपलोड गर्न पाएका छैनौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अलिकति म शरीरमा अस्वस्थता अनि बिरामी भएको कारणले गर्दा नियमित लिएर आउने भिडियोहरू यहाँहरूको माझमा लिएर आउन सकिनँ। त्यसको लागि मलाई हृदयबाट क्षमा माग्न चाहन्छु। तपाईँहरूले मलाई माफ गर्नुहोला। म आफै पनि बिरामी छु, अझै पनि पूर्ण रूपमा निको भइसकेको छैन। अहिले एकदमै महामारीको रूपमा सताइराखेको यो डेङ्गुको कारणले गर्दा शरीरमा कमजोरीपन, ज्वरो आउने, हात खुट्टा दुख्ने, हैन, ढाड कम्मरहरू दुख्ने, टाउको एकदमै दुख्ने, प्रेसर लो हुने कुराहरू छ। यो धेरै समस्याहरू हरेक मानिसहरूलाई आइराखेको छ। तर पनि यो समयमा परमेश्वरको हजुरीमा हामी आउन पाउँदा परमेश्वरलाई एकदमै हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आज फेरि पनि हामी सकि नसकी भए पनि हाम्रो प्रिय मण्डली विश्वासी मित्रहरूलाई हामीले परमेश्वरको राज्य अनि वचनको तिर्खा मानिराख्नुभएका प्रिय मण्डली विश्वासी मित्रहरूलाई वचनको तृष्णा हामीले दिनुपर्दछ, मेटाउनु पर्दछ भन्ने म आशा गर्दछु। नयाँ विश्वासी मण्डलीहरू हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला, ताकि हामी तपाईँको निम्ति पनि प्रार्थना गर्न सकौँ। आउनुहोस्, आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छु। आजको वचनको शीर्षक छ, हरेक बिहानमा परमेश्वरको कृपा नयाँ हुन्छ। हालेलुया। हरेक दिन परमेश्वरको कृपा तपाईँको जीवनमा नयाँ हुँदछ। आज तपाईँले म उही मान्छे हुँ, हिजो जस्तो थिएँ म त्यही मानिस हुँ भनेर तपाईँ नडराउनुहोस्। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, तपाईँलाई भोलि परमेश्वरले अर्को नयाँ सृष्टिको रूपमा दिन असल गरिकन दिनुहुनेछ। है, यो सुन्दर साँझको समय छ अनि यो सुन्दर साँझको समयमा परमेश्वरसँग हामी बातचित गर्न सक्छौँ अनि उहाँसँग स्वप्नदर्शीमा हामी देख्न सक्छौँ। र पनि परमेश्वरले हामीलाई के गर्नुभएको छ भन्दाखेरि हरेक दिन उहाँको कृपा हामीमा नयाँ छ अनि उहाँले हामीलाई नयाँ गरी सृष्टि गरिराख्नु भएको छ हरेक दिन। अनि हरेक दिन हामीले गर्ने काममा सहायता गर्नुभएको छ र तपाईँले आज गर्ने काम र भोलि गर्ने काममा परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया। त्यसकारणले आजको वचनको शीर्षक छ, हरेक बिहान परमेश्वरको कृपा नयाँ हुन्छ। यो वचनले यो सिकाउँदछ। मेरो प्रिय मण्डली विश्वासीहरू, आउनुहोस् आज विलापको पुस्तक 3 अध्यायको 23 पदबाट केही खण्डहरूलाई हेर्नेछु। म पनि शरीरमा अस्वस्थ छु, कमजोरी छु, तर तपाईँहरूलाई उत्साह होस्, परमेश्वरको आत्मिक खुराक नछुटोस् भनेर तपाईँहरूको माझमा फेरि पनि जोडिएको छु। आउनुहोस्, विलापको पुस्तक 3 अध्यायको 23 पदले भन्दछ, हरेक दिन उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। हालेलुया। जब विलापको पुस्तकमा आज परमेश्वरको वचनमा के लेखिएको छ त भन्दा, हैन, एउटा टुक्रिएको हृदय हो। आज जब तपाईँको हृदय टुक्रिएको छ, आज जब तपाईँ छिला छिला हुनुभएको छ, आज जब तपाईँ एकदमै हार खानुभएको छ अनि एकदमै टुक्रिएर चोटले भरिएको हृदय तपाईँमा हुँदछ नि, तपाईँमा त्यो टुक्रिएको हृदय अनि तपाईँमा त्यो टुक्रिएको मन जब तपाईँ परमेश्वरमा लगेर जानुहुन्छ अनि तपाईँलाई परमेश्वरले हरेक दिन नयाँ गरिकन कृपा गर्नुहुन्छ। यो वचनले त्यो भन्दछ, हैन। यो एउटा यस्तो हो विलापको पुस्तक भनेको, जो चाहिँ यो पुस्तक 5वटा कविताको एउटा अत्यन्तै सरल पुस्तक हो विलापको पुस्तक। तर विलाप, हैन, यस्तो यर्मिया अगमवक्ताले यसलाई चाहिँ लेखिदिएका छन्।
जहाँ चाहिँ परमेश्वरको अचुक प्रेम हामीले पाएका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईँ हामीमा परमेश्वरको प्रेम र कृपा अचुक छ, आनन्द छ, शान्ति छ, भलाइ छ। उहाँको कृपा, उहाँको हरेक दिन नयाँ सृष्टि र नयाँ कार्यहरू हुन्छन्। अनि यो वचनले हामीलाई यो सिकाएको छ। हालेलुया है। त्यसैले आज हामी परमेश्वरले हाम्रो जीवनमा नयाँ भइकन काम गरिराख्नु भएको छ भने तपाईहरूलाई पनि परमेश्वरलाई कसरी परमेश्वरलाई हामीले नयाँ तरिकाले पुकार्ने त, कसरी हामीले परमेश्वरलाई नयाँ तरिकाले प्रेम गर्ने त भनेर उहाँसँग हामी नजिक भएर उहाँलाई हामीले सामर्थ्य र शक्ति दिएर प्रेम गर्ने सहायता गर्नुपर्दछ। हालेलुया। प्रभुको महिमा भएको छ। 24लाई हेर्नुहोस्। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। जब टुक्रिएको हृदयले तपाईले कहीँ विश्राम पाउनु भएको छैन, तपाई थाक्नु भएको छ, तपाई थकित अवस्थामा हुनुहुन्छ, अब त तपाई म सक्दिनँ होला भन्नुभएको छ, तपाईलाई असजिलो अप्ठ्यारोपन महसुस भएको छ भने मेरो प्राणले, तपाईको आत्माले, तपाईको भित्री बर्तवबाट भन्नुहोस् हैन, परमप्रभु मेरो सर्वस्व हुनुहुन्छ। तपाई यही भन्नुहोस्, तपाईलाई हरेक दिन परमेश्वरको कृपा नयाँ गरिकन आउनेछ। तपाईलाई परमेश्वरको कृपा हरेक दिन असल गरिकन आउनेछ है। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। नातिनुहोस्, परमेश्वरको आफ्नो समय छ, पर आज तपाईँ आत्तिएर धैर्यताका साथ बस्नलाई तपाईलाई समय छैन भने तपाईँ छटपटाइरहेको समयमा परमेश्वरसँग तपाईले के गर्नुहोस्, परमेश्वरसँग तपाईले समय बिताउनुहोस्, प्रार्थना गरेर समय बिताउनुहोस्। प्रभु, म छटपटाइरहेको छु, म केही गर्न सक्ने अवस्थाको छैन, तर पनि मेरो प्राणले तपाईलाई खोज्दछ, तपाई नै मेरो सर्वस्व हुनुहुन्छ है। म तपाईलाई धैर्यताका साथ तपाईले म प्रति गर्नुहुने कार्यहरूको प्रतीक्षामा छु। कुनै दिन त समय आउला नि परमेश्वर मेरो जीवनमा तपाईले काम गर्नुहुने। यसरी तपाईले परमेश्वरमा सबै कुराहरू राख्नुहोस्। परमेश्वरले तपाईको जीवनमा असल गरिकन सहायता गर्नुहुन्छ। जीवित परमेश्वरको वचनले यो सिकाउँदछ। 25ले भन्दछ, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। आज कतिपय मानिसहरूले परमेश्वरको बाटो हेर्दैनन्, परमेश्वरको समयलाई पर्खदैनन् मानिसहरूले है। हरेक दिन उहाँको कृपा नयाँ हुन्छ भनेर त भनिन्छ, तर परमेश्वरको नयाँ कृपालाई हामीले पाउनलाई परमेश्वरलाई पर्खिन सक्दैनौँ भने मण्डली विश्वासी मित्रहरू, तपाईहरूको जीवनमा आशिष आउँदैन। परमेश्वरलाई काम गर्न दिनुहोस्। परमेश्वरलाई तपाईको जीवनमा भरपूर काम गर्नुहुनेछ, तर तपाईले परमेश्वरलाई पुकार्न नछाड्नुहोस्। तपाईलाई परमेश्वरलाई जब तपाईले पुकार्नुहुन्छ अनि तब तब तपाईको जीवनमा अनि तपाईको परिवारमा अनि तपाईको आत्मिक अनुसरणमा परमेश्वरको प्रेम त्यसै भरिन्छ। तपाईले बुझ्दै हुनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ बुझिराख्नु भएको छ है। त्यसैले आज हामीले कतिपय मानिसहरूले परमेश्वरको बाटो हेर्दैनन्, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। तपाईले परमेश्वरलाई खोज्नुभयो भने तपाईलाई परमेश्वरले म यहाँ छु भनेर आफ्नो दर्शन अटोमेटिक तपाईमा पठाउनुहुनेछ। तपाईले परमेश्वरलाई भेट्नुहुनेछ अनि तपाईलाई परमेश्वरले भेटे लगत्तै तपाईमा हरेक बिहान नयाँ कृपा आउनेछ। हालेलुया। आज परमेश्वरको वचनले आशिष दिएको छ। 26लाई पढ्न चाहन्छु। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। कतिपय मानिसहरूले परमेश्वरको बाटो हेरेका छैनन् नि मित्रहरू, मैले अघि पनि जोडेँ। त्यसैले चुपचाप कसैले जे भने पनि, जस्तो भने पनि, जहाँ गए पनि, जे खाए पनि, जस्तो सुकै गरोस्, कसैसँग टेन्सन छैन। तपाईँ परमेश्वरसँग टेन्सन लिनुहोस्। प्रभु परमेश्वरलाई म कसरी समय दिने, परमेश्वरसँग कसरी मैले प्रार्थनामा समय बिताउने, परमेश्वरसँग कसरी म भेटेको महसुस गर्ने, परमेश्वरको भयमा म कसरी रहने, मलाई कहिले भन्दा परमेश्वरले लत्याउनु भएको छ कि आज मलाई परमेश्वरले त्याग्नु भयो भने त म धोकामा पर्छु, मलाई दुष्टले लगिहाल्छन्, त्यस कारणले गर्दा म परमेश्वरको डर र भयमा मान्छु भनेर उहाँको डर र भयमा बाँच्ने हामीले कोसिस गर्नुपर्दछ। त्यसको अर्थ के हो त? हामी चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्न असल हुन्छ। उहाँले एक न एक दिन तपाईँलाई उद्धार गर्नुहुनेछ। तपाईँ नडराउनुहोस्। अप्ठ्यारोमा परेर, द्वन्द्वमा परेर अहिले नेपालको विभिन्न ठाउँहरूमा बाढी पहिरोहरू आए, विभिन्न भेल बाढी पहिरोहरूले डुबेको छ, तर पनि यहाँ चाहिँ के भएको छ त? परमेश्वरको अनुग्रह रहिरहेको छ। हालेलुया। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ, छोटो प्रार्थना गरौँ। म आफै पनि अस्वस्थ छु, तपाईँहरू सबैजनाले मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। धन्यवाद छ स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि परमेश्वर तपाईँको अनुग्रह र तपाईँको आशिषले फेरि पनि धेरै दिन पछाडि आज तपाईँको वचन अध्ययन गर्न पायौँ। अनि फेरि पनि हाम्रा सबै प्रिय मण्डली विश्वासी मित्रहरू, हाम्रा जति पनि सबै सब्सक्राइबर मित्रहरू हुनुहुन्छ, हरेक सब्सक्राइबर मित्रहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अनि मलाई यो वचन देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद छ। प्रभु, आज कति मानिसहरू बाढी पहिरो भेलमा छन् अनि डुबेका छन् प्रभु, कतिको ज्यान गएको छ प्रभु, कति दुःख कष्ट अघेलामा छन्, अझै कतिका बेपत्ता भएका ती शवहरू भेटिएका छैनन्, बेपत्ता परिवारहरू छन् प्रभु। हो मेरो परमेश्वर, तपाईँ परमेश्वरले सबै ठाउँमा सहन सक्ने, धैर्य धारणा गर्न सक्ने, परम परमेश्वरको दिनलाई पर्खन सक्ने सहायता गर्नुहोस् मेरो परमेश्वर। हरेक दिन तपाईँ परमेश्वरको कार्य असल अनि नयाँ हुन्छ प्रभु। तपाईँ परमेश्वर जीवित हुनुहुन्छ, तपाईँले हरेकको जीवनमा नयाँ कार्य गर्नुहोस् मेरो परमेश्वर। तपाईँलाई धन्यवाद चढाउँदछु। मेरो परिवारमा पनि तपाईँको कार्य नयाँ गर्नुहोस्, स्वयं ममा पनि तपाईँको कार्य नयाँ गर्नुहोस्। यो प्रार्थना जो जतिले सुन्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ मेरो परमेश्वर, उहाँहरू हरेकमा तपाईँ परमेश्वरको कार्य दिन प्रतिदिन नयाँ भइकन तपाईँहरूले सहायता गर्नुहोस् परमेश्वर। जुन देशबाट, जुन ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ, हरेकलाई शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् प्रभु। यात्रामा हिँड्दै गर्नुभएका तपाईँका छोराछोरीलाई सहायता गर्नुहोस्। हो मेरो परमेश्वर, कतिपय साथीहरू दुःख कष्ट भोगिराख्नु भएको छ, अशक्त कमजोरीपन महसुस गरिराख्नु भएको छ। यसो सबै कुरा कमजोरीपनहरूमा येशूको रगत अनि तपाईँ परमेश्वरको आलो जीवित गवाहीलाई प्रभु हामीले बाँड्न सकौँ। तपाईँले चङ्गाई आशिष दिनुहोस् मेरो परमेश्वर। हुनसक्छ मेरो परमेश्वर, कति गल्ती कमी कमजोरी गरे तापनि तपाईँमा घुँडा टेक्ने मानिसहरू आउनु पर्दछ। तर यहाँ त संसारको बाटोमा तपाईँको बाटो नहेरिकन संसारको बाटोमा फर्कने धेरै मानिसहरू छन्। ती मानिसहरूको मनलाई पनि छुनुहोस् मेरो परमेश्वर। आफ्नै राज्यमा बढ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। आज परमेश्वर हो पवित्र आत्मा, तपाईँको जिउँदो आशिष, तपाईँको जिउँदो गवाही अनि तपाईँको यो आलो वचन प्रभु तपाईँ परमेश्वरले हामीलाई देखाउनु भएको निम्ति धन्यवाद छ। मेरो यहोवा तपाईँलाई धन्यवाद छ। हो प्रभु, विश्वमा फैलिएको यो डेङ्गु अत्यन्तै दर्दनाक अनि कष्टकरमय भएर यो डेङ्गुले छोएको छ मानिसहरूलाई। कतिपय मानिसहरूको जिउ दुखेको छ, टाउको दुखेको छ, चक्कर लागेको छ, उल्टी आएको छ परमेश्वर। हुनसक्छ परमेश्वर कतिपय मानिसहरूले बान्ता गरिराख्नु भएको छ। अस्पतालको बेडहरूमा आरेल र सलानी पानीको भरमा कतिपय मानिसहरू बाँचिराखेका छन्। प्रभु खाना रुच्दैन, तर पनि तपाईँ परमेश्वरको आत्मिक वचनद्वारा प्रभु जो जतिले यो प्रार्थना सुन्नुभएको छ हरेकलाई तपाईँको वचनको आत्मिक खुराकद्वारा मानिसलाई जीवित पार्नुहोस् मेरो परमेश्वर। तितो भएर खाना मिठो नहुने मुखहरूमा प्रभु आज यसै समयबाट तपाईँ परमेश्वरको नाउँमा म त्यो ओठ अनि जिब्रोमा भएको त्यो तितोपनको स्वादलाई येशूको नाउँमा इन्कार गर्दछु। धन्यवाद छ मेरो परमेश्वर। जो जतिले यो प्रार्थना सुन्नुभयो हरेकलाई मिठो निन्द्रा दिनुहोस्, सबैलाई शक्तिशाली प्रेम दिनुहोस् मेरो परमेश्वर। एकले अर्कालाई भलाइ, कृपा र शान्ति, आनन्द, मेलमिलापमा रहन सक्ने आशिष अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।